छ।
हजुर, धन्यवाद सर।
दोलखाको तामाकोशी गाउँपालिकामा चाहिँ आज मोटरसाइकल दुर्घटना भएको छ र उक्त दुर्घटनामा परी जिरी नगरपालिका वडा नम्बर 9 का वेद बहादुर सुनुवार सँगै उहाँको श्रीमती चाहिँ सख्त घाइते भएको भन्ने जानकारी हामीलाई प्राप्त भएको छ।
हजुर।
उक्त घटनाबारे थोरै जानकारी दिनुहोस् न हजुर।
हजुर, धन्यवाद नवीन सर। अब यो घटना चाहिँ जिरी नगरपालिका वडा नम्बर 9 मेरै टोल लेखर्का भन्ने टोलको वेदबहादुर भाइ र उनको श्रीमती चण्डिका सुनुवार चाहिँ गोकुलगङ्गा गाउँपालिका भीमसिंहथानबाट आज आफ्नै गाउँ लेखर्कातिर आउँदै गर्दाखेरि अनि तामाकोशी गाउँपालिकाको वडा नम्बर 7 हावाको बतासे डाँडा भन्ने ठाउँमा आइपुगिसकेपछि अलि त्यहाँनिर यो पानी जमेको हिलो हिलो रहेछ।
हजुर। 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 हजुर।
त्यहाँनिर चाहिँ बाइक फसेछ। बाइक फसेपछि उहाँले निकाल्ने क्रममा के भयो, मर्दाखेरि एकैचोटि कान्ला मुनि र लगभग सडकबाट लगभग 25-30 मिटर तल गएर चाहिँ उहाँहरू पछारिनु भएछ।
हजुर, सडकभन्दा कति तल गएको छ?
अनि उहाँ श्रीमान श्रीमती दुइटै फरक फरक ठाउँमा, अनि श्रीमान वेदबहादुर भाइ चाहिँ पछारिसकेपछि बाइक चाहिँ फेरि उनी माथि नै गएर लडेछ, बाइक चाहिँ त्यही माथि बज्रेछ।
हजुर। हजुर, भनेपछि हजुर प्रत्यक्ष घटनास्थलमा पुग्नुभयो?
म हजुर प्रत्यक्ष घटनास्थलमा पुगेँ। म पुगिसकेपछि म पुग्नुभन्दा अलिक अगाडि चाहिँ अब त्यो घटनास्थलमा घटना घट्ने भाइलाई चाहिँ त्यहाँ बोलेरो गाडी बोलाएर तामाकोशीको हावाको चाहिँ स्वास्थ्य चौकीमा पुर्याएको अवस्था भेटेँ
हजुर। स्वास्थ्य चौकीमा। हजुर, तपाईँले प्रत्यक्ष त्यहाँ घाइतेलाई भेट्नुभयो, के थियो अवस्था उहाँको?
मैले, भेटेँ। हजुर, घाइतेलाई भेटेँ। अनि त्यहाँ हस्पिटलमा पुग्दाखेरि उनीलाई चाहिँ यो बेडमा लडाएर राखेको अवस्था थियो। उनलाई दायाँपट्टिको हात चाहिँ बिचमा भाँचिएको रहेछ र त्यहाँ प्लास्टर गरेको रहेछ त्यहाँका स्वास्थ्य चौकीका स्वास्थ्य कर्मीहरूले।
हजुर।
अनि उनी यो स्ट्रेचर बेडमा लडिराखेको अवस्था छ। उनी चलपल गर्नै नसक्ने, एकदमै दुख्यो भनिराख्ने। अनि त्यसपछि साथीहरूले तामाकोशीका त्यहीँ आएका साथीहरू पनि जम्मा हुनुभयो र तामाकोशी गाउँपालिकाको एम्बुलेन्स बोलाउनु भएछ।
हजुर हजुर।
एम्बुलेन्समा अनि हामी सबै भएर त्यहाँ राखेर प्राथमिक उपचार गरेर उनलाई काठमाडौँतिर चाहिँ पूर्ण उपचारको लागि पठाएको अवस्था छ।
भनेपछि अहिले हजुर थप उपचारको लागि काठमाडौँ लग्यो।
हजुर,
भनेपछि उहाँ एकदमै गम्भीरै हुनुहुन्छ?
उहाँ गम्भीरै हुनुहुन्छ। उनको श्रीमती चाहिँ हल्का बाहिरी चोट देखेको छैन, हल्का दुख्यो भनिरहेछ।
हजुर, भनेपछि उहाँलाई उक्त स्वास्थ्य चौकीमै उपचारार्थ हुनुहुन्छ।
उनलाई चाहिँ खासै हजुर हजुर हो,
हस्, thank you जानकारीको लागि।
त्यसरी चाहिँ उता।